नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूत घरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
यो मध्यरातमा यसरी जनावर कराएको र कुकुर भुकेको आवाजले निन्द्रा खुल्यो। घरका सबैजना बिउजेका थियौँ। कतै स्याल पो आयो कि भनेर तगारोबाट मुङ्ग्रो निकाली हामी घर बाहिर हेर्न पुग्यौँ। बाहिर अनौठो तरिकाले कसैले केही चपाइरहेको सुनियो। गोठको आडैमा गई हेर्दा त त्यहाँ एक चिरपरिचित अनुहार, त्यो अरू कोही नभएर मेरै बहिनी उभिरहेकी थिइन्। उनको दाहिने हातमा एउटा टाउकै नभएको कुखुरा छटपटाइरहेको अवस्थामा च्यापिरहेकी थिइन् अनि उनको मुखमा भने त्यस कुखुराको टाउको उनी त्यो चपाइरहेकी थिइन्। र उनको त्यो पुरै अनुहार रगतै रगतले लतपतिएको त्यो दृश्य नै मुटु कमाउने खालको निकै भयानक थियो। यो घटना पहिलोचोटि घटेको भने थिएन। यसको सुरुवात 3 महिना अगाडि नै भएको थियो। विक्रम सम्वत 2027 साल असार महिनाको कुरा हो। खेतमा रोपाईको काम चल्दै थियो। घरको सबै सदस्य भई खेतमा गई धमाधम रोपाईको काम गरिँदै थियो। दिउँसोको समय हो। घरबाट आमा र बहिनीले खाजा लिएर आउनुभयो। बहिनी मभन्दा करिब 4 वर्षले कान्छी थिइन्। उनी 9 वर्षकी मात्र थिइन्। सामान्य घरायसी काम गर्ने र आमालाई पनि सघाउने भइसकेकी थिइन्। म त्यस समय गोरु मजाले नार्न सक्ने भइसकेको थिएँ। प्राय खेत मैले नै जोत्ने गर्थे। आमाले खाजा ल्याइसकेपछि गोरुलाई केही बेर त्यही चढ्न छोडी हामी खाजा खानतिर लाग्यौँ। हामी यता खाजा खाँदै थियौँ। त्यत्तिकैमा बहिनी भने त्यहाँबाट फुत्त गई केही तितेपातीहरू टिपी चुङ्गी बनाई खेल्दै थिइन्। बहिनी त्यसरी खेल्दा खेल्दै कुन बेला खेतको छेउमा रहेको त्यो कटुसको अजङ्गको रुखनिर पुगिसकेछिन्। बाले त्यति देख्न साथ, ए बहिनी त्यही रुखतिर गइछे, जा त बोला लिएर आइज भनी मलाई लिन पठाउनु भयो। म त्यो नानी खेलिरहेको स्थानमा गई नानी नानी भनी बोलाई। नानी भने एकोहोरो त्यो रुखतिरै हेर्दै थिइन्। मैले निकै बेर बोलाउँदा पनि नबोलेपछि म गएर नानीको हात च्याप्प समाती, ए नानी के भो, किन बसेकी भन्दै बोलाएँ। नानी त एक्कासी मतिर ठुला ठुला आँखाले खाउला झैँ गरी आँखै नचिम्लिकन पो हेर्न थाली। मलाई एक्कासी डर लाग्यो। मैले बालाई बोलाउँदै, बा हेर्नु त नानीलाई के भयो बा भन्दै म दौडिँदै बालाई बोलाउन गएँ। केही बेरपछि बा पनि आउनुभयो। बालाई बोलाइ लिएर आउँदासम्म नानी त अब त्यहाँ घुर्न छाडेर दाँत पो किट्न थालिन्। निकै जोड जोडले दाँत किट्ने अनि खाउला झैँ गरी हामीलाई ठुलो ठुलो आँखा पार्दै हेर्ने। निकै बेर त्यहाँ बाले नानी नानी भन्दै हल्लाउँदै झट्कार्दै बोलाउनु भयो। केही बेरपछि नानी होसमा आए जस्तो भइन् अनि बहिनी त्यसरी होसमा आएपछि भने सबै सामान्य नै भयो। त्यसपछि आमाले बहिनीलाई लिई घरतिर जानुभयो। म र बा भने खेतमै अझै पनि जोत्दै बसिरहेका थियौँ। तर त्यसरी खेत जोत्दा पनि मेरो ध्यान भने अब त्यही कटुसको अजङ्गको रुखतिर गइरहेको थियो। हामीलाई सानैदेखि नै त्यस रुखको छेउछाउमै पर्न दिनु हुँदैन थियो। अनि आज एक्कासी नानी त्यही रुखको छेउमा पुग्दा, नानीको त्यस्तो अवस्था देख्दा मलाई त्यो रुखप्रति निकै नै चाख बढेर आएको थियो र बारम्बार नजानिदो पाराले त्यही रुखतिर ध्यान गइरहेको थियो। उसो त त्यो कटुसको रुख भएका हुँदा त्यस रुखको वरपर जाने र त्यस रुखमा चढ्ने जस्तो कामहरू भने गरिँदैन थियो। तर अचम्मको कुरा के थियो भने त्यस रुखको चारैतिर धागै धागोले बानिएको थियो। कहीँ सेता धागाले, कहीँ पहेँलो धागा त कहीँ रातो धागोले मजाले त्यो रुखलाई बेरेको थियो। त्यसो किन गरिएको भन्ने बारे भने मलाई त्यस समयसम्म कुनै जानकारी थिएन। तर सानैदेखि नै त्यस रुखको वरपर जान र त्यस रुखमा बाँधिएको धागोहरू फुकाउन भने सख्त मनाइ थियो। त्यस दिन घरमा राति बहिनी फेरि दिउँसो जसरी नै एक्कासी दारा किट्न थाली। निकै जोर जोरसँग दाँत किट्ने अनि आँखै नचिम्ली हामीलाई खाउला झैँ गरी ठुला ठुला आँखाले हेर्ने गर्न थाली। त्यस रात जसो तसो पूजा कोठाबाट पानी ल्याई छम्की नानीलाई ठिक पारेर सुताइयो। त्यो त एक सुरुवात मात्र रहेछ। भोलिपल्ट हामी खेत जोत्न जाँदा बिहानै मेरो ध्यान त्यही कटुसको रुखतिर गयो। त्यस रुखको अगाडि मैले कुनै जनावर मरेको जस्तो देखेँ अनि बालाई बोलाउँदै, बा उ त्यो रुखनिर त हेर्नु त के मरेको रहेछ भनी देखाएँ। बाले पनि यसो ध्यान दिएर हेर्नुभयो। त्यहाँ त एउटा कुखुरो कसैले मारेर खाइराखेको जस्तो, वरपर भुत्लै भुत्ला, अनि त्यही रुखको जरानिर रगतै रगतले लतपतिएर मृत अवस्थामा कुखुरा। बा एकछिन त्यतैतिर हेरेर निकै बेर टोलाउनु भयो अनि मतिर हेर्दै, स्यालले कुखुरो ल्याएर खायो होला, जोत जोत बाबु त फटाफट जोत भन्दै मलाई खेत जोत्न लगाउनु भयो। बा भने त्यतैतिर बेला बेला हेर्दै केही बेर टोलाउँदै के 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 कुरा सोच्ने गर्नुहुन्थ्यो। मेरो पनि ध्यान बेला बेला त्यही अजङ्गको रुखतिर गइरहन्थ्यो। दिउँसो आमा र बहिनी फेरि खाजा लिई आउनुभयो। आज भने बहिनी चुपचाप केही नबोली एकोहोरो त्यही रुखतिर मात्रै हेरी टोलाइरहेकी थिइन्। मैले त्यसै बखत मुखै खोलेर सोधिहालेँ, के हेरेको नानी त्यहाँ भनी। नानी त एक्कासी मतिर त खाउला झैँ गरी ठुला ठुला आँखाले पो घुर्न थालिहाली। त्यसरी मलाई नै हेर्दा हेर्दै एक्कासी जुरुक्क उठिन्। जुरुक्क उठेर त अब फेरि त्यही कठुसको रुख भएतिर पै सरासर लाग्न थालिन्। यतिकैमा बाले देखेर च्याप्प हात समाती कहाँ हिँडेकी नानी भनी तानेर लिएर आइहाल्नुभयो। नानी फेरि झल्यास्स होसमा आए जसरी बिउजे झैँ गरी ए कहीँ होइन भनी थचक्क त्यहीँ बसिहाले। तर उनको ध्यान भने त्यही रुखतिर नै थियो। हामीले छिटो छिटो खाजा खाई आमालाई नानीलाई घरमा लिई जान भनी पठायौँ। नानी गएपछि हामीले पनि त्यो दिन खेत जोती घर फर्की आयौँ। राति अब फेरि खाना खाई सुत्न जाने बेलामा नानीले अब फेरि दारा किट्न थालिहालिन्। निकै डरलाग्दो गरी आफ्नो दाँतहरू किट्थिन् अनि ठुला ठुला आँखा खोलेर हामीलाई खाउला झैँ गरी हेर्थिन्। त्यस बखतमा नानीले आँखा नै चिम्लिँदैन थिइन्। त्यस रात पनि जसो तसो पानीहरू छम्केर नानीलाई सुताउन सफल भइयो। भोलिपल्ट बिहान खेत जोत्न जाँदा अघिल्लो दिनमा जसरी नै त्यही रुखको अगाडि आज पनि अर्को एक कुखुरा मृत अवस्थामा थियो। लाग्दै थियो कसैले त्यो कुखुराको पुरै शरीरको रगत जति चुसेर त्यो कुखुरालाई त्यहाँ मर्न फालिराखेको होस्। अब त दिनहुँ जसरी नै दिनकै त्यहाँ एउटा कुखुरा मृत अवस्थामा फेला पर्ने। अनि राति भयो कि यता नानीले दारा किट्ने र आँखा ठुला ठुला पार्दै हामीलाई हेर्ने सिलसिला चलि नै रहन थाल्यो। करिब करिब महिना दिन जसो यही सिलसिला जारी नै रह्यो।
साउनको अन्तिमतिरको कुरा हो। त्यो रात औँसीको रात थियो। मलाई राम्रोसँग याद छ। राति एक्कासी आमाले जोर जोरसँग चिच्याउन थाल्नुभयो। के भएछ भनी हेर्न जाँदा आमासँगै सुतेको नानी त अहिले ओछ्यानमै पो थिइनन्। नानीलाई ओछ्यानमा नदेखेर आमा आत्तिँदै कराउनु भएको रहेछ। हामी राति नै नानीलाई खोज्न जाने भनी निस्कियौँ। औँसीको रात भएका हुँदा बाहिर चकमन्न अन्धकार थियो। आँखाले चार पाइला अगाडिको कुनै चिज पनि राम्रोसँग देखिँदैन थियो। बाले हतनपत एउटा सिटो तयार पार्नुभयो अनि यत्तिकैमा आमाले पनि भित्रबाटै कुपी बालेर लिएर आउनुभयो। हिजो आज जस्तो टर्च लाइट र कुनै बत्तीको साधनहरू थिएनन्। टुकी बत्ती नै बाल्न पनि मट्टीतेल पाइने गर्दैन थियो। त्यस समय कुपी बाल्ने चलन थियो। हामी तिनैजना भई अब बहिनीलाई खोज्न लागियो। त्यो चकमन्न रातको समय यता आमा र बुवा पालैसँग नानी नानी भन्दै चिच्याउँदै दायाँ बायाँ हेर्दै हिँड्नुहुन्छ। म भने उहाँहरूकै पछि पछि जता जता बा आमा जानुहुन्छ त्यतै त्यतै आँखाले भ्याइन्जेलसम्म हेर्छु। नानीलाई कतै पनि देखिएन। कतै खेततिरै पो गई कि भनेर बा आमा खेततिर लाग्नुभयो। म पनि उहाँहरूकै पछि पछि खेततिर लागेँ। खेतमा गई हेर्छु, नानी त त्यही कटुसको अजङ्गको रुख अगाडि ठिङ्ग उभिरहेकी। बाले हातमा बोकेको मसाल यसो रुखतिर देखाउनुहुन्छ त त्यहाँ नानीको पछाडि एउटा निकै नै अग्लो कालो छाया उभिरहेको थियो। एक्कासी बाले ए नानी नानी भन्दै बोलाउनु भयो। एक्कासी त्यो कालो छाया त सिधै लडेको जसरी बहिनी र रुख भएतिर ढल्यो अनि त्यहीँ गायब भएर गयो। हामी हत्तनपत्त दौडिँदै गएर नानीको हात च्याप्प समाती यता तानेर लिएर आइयो। नानी त्यस समय पनि उनी होसमै थिएनन्। पुरै आँखा सेतै हुने गरेर पल्टाएर दाँत किट्दै बसिरहेकी थिइन्। हतनपत्त खेतबाट नानीलाई घरतिर लिएर आइयो। घरमा ल्याइन्जेलसम्म पनि नानी दाँत किटी नै रहेकी थिइन्। डरलाग्दो कुरा के थियो भने नानीलाई हामीले त्यसरी तानेर ल्याउँदा नानीलाई पछाडिबाट कसैले ताने जसरी निकै नै भारी हुन्थिन्। बा र मैले एउटा एउटा हात समाती तान्दा पनि नानीलाई तान्न निकै मुस्किल भइरहेको थियो। जसो तसो घर पुर्याइयो। घर पुर्याएसँगै हामीले पूजा गर्ने कोठामा राखिएको पानी लिएर आई नानीलाई पानी छम्किदियौँ अनि केही बेरपछि नानी होसमा आइन्। होसमा आउँदा नानीलाई केही पनि थाहा छैन। अनि त उनी निकै थाके जसरी सुतिहालिन्। त्यसै बखत निदाइ पनि हालिन्। त्यस रात बा र आमा दुवै सुत्न सक्नु भएन। उहाँहरू त्यहीँ रातभरि गफ गर्दै बस्नुभयो। म भने त्यहीँ एक छेउमा बिस्तारा लगाएर सुते। राति बा आमाले निकै छलफल गरेर नानीलाई हेराउन लाने विचार गर्नुभएको रहेछ। भोलिपल्ट दिउँसोतिर बा र आमाले नानीलाई लिई गाउँकै एउटा हेराउनी बाजेकोमा लिएर जानुभयो। हेराउनी बाजेकोबाट फर्किँदा बा आमा दुवै निकै निराश हुनुहुन्थ्यो। साँझ खाना खाने बेला मैले के भयो के भन्यो हेराउनी बाजेले भनी सोधेँ। अनि बाले निराश हुँदै सुनाउनुहुन्छ, तेरो बहिनीलाई त मसानघाटको प्रेतले छोपेको छ रे। औँसीको समय भएका हुँदा त्यस हेराउनी बाजेले पनि म अहिले केही गर्न सक्दैन भन्नुभयो। औँसीको समयमा ती प्रेतहरू निकै ताकतवर हुन्छन् रे। त्यस बाजेले पनि सामान्य फुकफाक मात्र गर्न सक्ने भएका हुँदा त्यस्तो प्रेतलाई काबु गर्न सक्नु हुँदैन रे। उहाँले भने अनुसार कुनै तन्त्रमन्त्रै जानेको तान्त्रिकलाई लिएर आउनुपर्छ रे। उहाँकै चिने जानेको एउटा तान्त्रिक छ भन्दै हुनुहुन्थ्यो र त्यस तान्त्रिकलाई पूर्णेको समय पारेर लिएर आउने कुरा गर्नुभएको छ। त्यतिन्जेल अब नानीलाई के के पो हुने हो, दैवको कृपाले केही अनिष्ट नभए त हुन्थ्यो भन्दै मलाई सुनाउनु भयो। म पनि अचम्मै परेँ कि त्यस्तो प्रेत कसरी नानीलाई लागेछ। अनि त्यो तान्त्रिक नआइन्जेल नानीलाई के के पो हुने हो भन्दै म पनि चिन्तित नै थिएँ। अब त घरमा हामीले नानीलाई एक पल पनि एक्लै छाडिएन। सके बा नत्र आमा कि त मै भए पनि नानीलाई साथी बस्ने गरिन्थ्यो। हामी त्यसरी बस्दा बस्दै पनि रातको समयमा बहिनीले आँखा पल्टाउने र धारा किट्ने गर्न थालिहाल्थिन्। जसो तसो धामीबाले दिएको खरानी र पूजाकोठामा राखिने चोखो पानीले छर्केसी मात्रै होसमा आउने गर्थिन्। नानीको यस्तो हालतले रात रातभरि हामी जाग्नु पर्थ्यो। त्यसै हुनाले उसै त निन्द्रा बिग्रेको, यता खेतबारीको काम पनि भ्याउनु पर्ने अनि जनावरहरू पनि रेखदेख गर्नै पर्ने। हामी पनि निकै पीडामा थियौँ। पुण्य आउनुभन्दा 10 दिन अगाडिको कुरा हो। एक रात हामी बा आमा र म तिनैजना मस्त निन्द्रामा परिएछ। राति एक्कासी कसैले ढोका निकै जोडसँग हिर्काएको जस्तो आवाज सुनियो। एक्कासी हामी तिनैजनाको निन्द्रा खुल्यो। यसो निन्द्रा खोलेर ढोकातिर हेर्दा त ढोकामा बहिनी ठिङ्ग उभिरहेकी अनि आँखा पल्टाउँदै दारा किटिरहेकी। आमाले हतनपत यसो बिछौनामा छाम्नु भएछ अनि नानीलाई नदेखेसी नानी ए नानी भन्दै बोलाउनु भयो। बहिनी भने त्यहाँ दारा किटी नै रहेकी। अनि बाले के भयो नानी भन्दै हात समात्न जानुभयो। त्यसरी हात समात्न जाँदा त नानीले बालाई एकै झट्कामा 10 कदम पर पुग्ने गरेर धकलिदिइन्। त्यो देख्दा हामी पनि तीन छकै परेका थियौँ। भर्खरै 9 वर्षकी त्यति सानी नानीले बालाई त्यति जोडले धकल्दा त्यो एउटा कल्पना बाहिरको कुरा थियो। त्यो नानीको जोडले भ्याउने कुरा थिएन। त्यहाँ पक्कै पनि केही अरू चिज नै थियो। बाले हतनपत गई पूजा कोठाबाट त्यही धामी बाले दिएको खरानी र पानी लिएर आउनुभयो। लोटाको पानी छम्किँदै खरानीले नानीलाई हिर्काउन थाल्नुभयो। यसो गरेको केही बेरपछि नानी त्यही ढोकामै लडिन्। अनि पो बल्ल बा र मैले मिलेर नानीलाई भित्र तान्न सफल भयौँ। हतनपत ढोका लगाई नानीलाई के भयो भनी आमालाई खुपी बाल्न लगाइयो। आमाले खुपी बाली नानीलाई हेर्दा त नानीको पुरै अनुहारभरि रातामै रगतै रगत। अनि नानी त्यहाँ बिहोस अवस्थामा। हामीले नानीलाई जसो तसो नानीको अनुहार सफा गरी त्यो रात सुताइदियौँ। हामी पनि डरले ढोका खोल्नै सकिएन, न नै त्यो रात कोही सुत्नै सकियो। बिहान उज्यालो भइन्जेलसम्मै हामी त्यहीँ बसिरह्यौँ। बिहान उज्यालो भएसँगै बा ढोका खोली बाहिर जानुहुन्छ। बाहिर जाँदा त ढोकाको दलेनीबाटै रगतको धारो देखिन थालिहाल्यो। त्यो धारो आँगनबाट हुँदै हाम्रै कुखुराको खोरतिर, अनि कुखुराको खोर अगाडि एउटा कुखुरा मृत अवस्थामा। बहिनी राति कुन बेला उठेर खोरबाट त्यो कुखुरा निकाली रगत खान भ्याइसकेकी रहेछ। हामी त त्यो समय डरले थुरुरुरु भयौँ। न केही बोल्न सकियो न केही गर्न सकियो। बा पनि त्यस समय केही डराएको जस्तो देखिँदै हुनुहुन्थ्यो। बा केही नडराए जसरी ए ल बाबु कोदालो लिएर आइज भनी मलाई कोदालो लिन पठाउनु भयो र बा र म मिली कोदालो लिई बारीमा गई खाल्टो खनी त्यो मृत कुखुरालाई गाडिदियौँ। त्यस घटनापछि भने नानी निकै समय राति आँखा पल्टाउने र दारा किट्ने मात्रै गर्थिन्। अनि त्यो खरानी र पानीले यसो छम्केपछि निको भइहाल्ने गर्थिन्। अनि त नानी मस्त निन्द्रामा पुग्थिन्। त्यसपछि बा आमा र म पनि ढुक्कले सुत्ने गर्थ्यौँ। तर पूर्णिमाको रात आउनुभन्दा 2 रात अगाडिको घटना, जुन बेला हामी मस्त निन्द्रामा थियौँ अनि राति त्यही जनावर कराएको र कुकुर भुकेको आवाजले हामी बिउजियौँ। बाहिर गई हेर्दा नानी त्यही कुखुराको टाउको छपाएको अवस्थामा ठिङ्ग उभिएको भेटियो। जसोतसो नानीलाई हामीले घरभित्र ल्याउन सफल भयौँ। नानी त्यस समय पनि निकै नै भारी भएकी थिइन्। बा र म दुईजनालाई लाग्दै थियो हामीले 9 वर्षको कुनै बच्चालाई तानेको नभएर 100 किलोको कुनै भारी तान्दैछौँ जस्तो लाग्दै थियो। जसो तसो भित्र आएपछि नानीलाई त्यही खरानी र चोखो पानीले हिर्काएपछि नानी निकै लामो समयपछि होसमा आइन्। नानी होसमा आएसँगै उनी केही थाहा नभए जसरी गहिरो निन्द्रामा गइन्। आमाले उता नानीलाई काखीमा च्यापी उसको अनुहारहरू सफा गरिदिँदै हुनुहुन्थ्यो। बा उता आफ्नै धुनमा त्यो खरानी र चोखो पानी बोकी बसिराख्नु भएको थियो। बा त्यस समय निकै लाचार देखिनुहुन्थ्यो। म पनि उहाँहरूकै छेउमा त्यही बिस्ताराको एक कुनामा डरले जिउ कमाउँदै बसिरहेको थिएँ। त्यसपछिका दुई रातहरू हामीले राति सुत्दै नसुती रात बिताएका थियौँ। म बिहानी पख सुत्थेँ, बा दिउँसोको समय केही समय मिलाएर सुत्नुहुन्थ्यो अनि आमा पनि खानपिन हामीलाई गराइराखी सुत्ने गर्नुहुन्थ्यो। नानीलाई भने हामीले एक पल पनि छोडिएन। तेस्रो दिन साँझ साँझ परेपछि धामी बाले तान्त्रिकलाई लिएर आउनुभयो। तान्त्रिक आँगनमा टेक्न साथै यो घरमा निकै अनिष्ट हुँदैछ, निकै ठुलो अनिष्ट हुँदैछ। यिनीहरूको पितृ र दैवी शक्तिले मात्रै यिनीहरूलाई जोगाइराखेको छ। यो घरबाट कसै न कसैको बलि पक्कै पनि जानेवाला छ। बम बम भोले भन्दै उहाँ त आँगनबाटै कराउँदै आउनुभयो। यता घरभित्र भने हाम्रो बहिनी छटपटाउन थालिहालिन्। बहिनीभित्र निकै डरलाग्दो गरी चिच्याउने र कराउने गर्न थालिहालिन्। तान्त्रिकले उता बहिनीलाई देख्न साथ ठुला ठुला आँखा पारेर हेऱ्यो। यत्तिकैमा बहिनी पनि भित्रबाट डरलाग्दो गरी चिच्याउँदै ठुला ठुला आँखाले तान्त्रिकलाई हेर्न थालिन्। एकछिन उनीहरूको हेराहेर पर्यो। एकछिन त तान्त्रिक पनि हच्केको जस्तै गर्यो। अनि हतनपत त्यस धामी बालाई एउटा डोरी लिएर आउन लगाई नानीलाई घरको धुरी खाँबामा बाँध्न लगायो। हामीले पनि सहयोग गरी नानीलाई बानियो। अनि त्यसपछि तान्त्रिकले त्यहाँ विभिन्न खाले तन्त्र मन्त्र गर्न थाल्यो। मलाई त्यस समय यो सबै हेर्न हुँदैन भनेर घर बाहिरै राखिएको थियो। सो हुनाले भित्र तान्त्रिकले के के गर्यो भन्ने कुरा मैले केही पनि देखिनँ। तर तान्त्रिक निकै समयसम्म भित्र के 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 मन्त्र बरबराउने अनि भगवानहरूको नाम लिने गर्दै थिए। यत्तिकैमा उता धामी भने एकहोरो आफ्नै तालमा ढ्याङ्ग्रो बजाएको बजै गर्दै थियो। अनि त्यही समय बेला बेला नानी निकै जोड जोडले चिच्याएको, कराएको अनि के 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 बोलेको आवाज सुनिँदै थियो। मध्यराततिर भित्र कोठाबाट अब कुनै पनि आवाज आएन। एक्कासी अब माहौल एकदमै शून्य हुन थाल्यो। अनि त्यसै बखतमा भित्रबाट धामी र त्यो तान्त्रिक एकैचोटि ढोका खोली बाहिर निस्किए। बा पनि पछि पछि आउनुभयो। बाको हातमा एउटा सिटो थियो। बाले सिटो मलाई हातमा थमाउँदै, ल बाबु, धामी बाहरूसँगै पछि पछि जानु, उहाँहरूको साथ नछोड्नु, तिमीलाई केही हुँदैन, हामी यहाँ बहिनीलाई सम्हालेर बस्छौँ, तिमी गएर फर्किहाल्नु, धामी बा र तान्त्रिक बा पनि सँगै आउनेछन्, नडराइकन जानु है भनी मलाई हातमा सिटो थमाइदिनु भयो। म सिटो समाउँदै त्यो तान्त्रिक र धामीको पछि पछि लागेँ। त्यस समय धामी भने एकहोरो ढ्याङ्ग्रो बजाएको बजै थियो। अनि तान्त्रिकको भने एउटा हातमा हाम्रै घरमा रहेको एउटा रातो भाले थियो अनि अर्को हातमा भने पूजाको सामग्रीहरू थियो। उनीहरूकै पछि पछि म खेततिर लागेँ। उनीहरू त्यही खेतमा रहेको ठुलो त्यो अजङ्गको कटुसको रुखमुनि पुगे। त्यहाँ गएसँगै तान्त्रिकले आफ्नो त्यो पूजा सामग्रीबाट एउटा धागो निकाल्यो अनि त्यो धागो फनफन्ती 7 फनको हुने गरी त्यो रुखमा बाँध्यो र त्यही रुखको तल त्यस तान्त्रिकले त्यो कुखुराको भालेलाई पनि काटी त्यहीँ बलि चढायो। त्यस बखतमा पनि उता धामीले भने ढ्याङ्ग्रो बजाउन छोडेकै थिएन। अनि तान्त्रिक मतिर फर्किँदै, ल बाबु अब तिमी अगाडि अगाडि हिँड्नु, पछाडि जस्तो सुकै आवाज आए पनि र ढ्याङ्ग्रो बज्न छोडे पनि तिमी पछाडि फर्की नहेर्नु, एकहोरो अब सरासर घरतिर लाग्नु भनी मलाई अगाडि हिँडायो। उनीहरू भने मेरै पछाडि पछाडि आइरहेका थिए। त्यसरी आउँदा पनि धामीको त्यो ढ्याङ्ग्रोको आवाज घरि कानै छेउमा बजे जस्तो लाग्थ्यो त घरि फेरि त्यही खेतको एक छेउतिर बजे जस्तो लाग्थ्यो। अनि केही बेरमै फेरि मेरो कानै छेउमा बजे जस्तो लाग्थ्यो अनि एकैछिनमा त्यही खेतमा कतै बजे जस्तो सुनिन्थ्यो। घरिघरि त त्यो ढ्याङ्ग्रोको आवाजै एक्कासी शून्य भएर मेरो वरपर कोही छैन जस्तो लाग्थ्यो। तर पनि म पछाडि नफर्की एकहोरो घरतिरै हिँडिरहेँ। त्यस पल निकै डर लागेको थियो। त्यो पल मैले यहाँ शब्दमा बयान गर्न सक्दिनँ। त्यो निकै डरलाग्दो क्षण थियो। घरि म एक्लै हिँडे जस्तो लाग्थ्यो त घरि तिनीहरू पनि साथै छन् जस्तो लाग्थ्यो। घरि पछाडि सयौँ मानिसहरू भिड बनाएर मेरो पछि पछि आए जस्तो लाग्थ्यो। त्यो पल नै निकै डरलाग्दो पल थियो। केही बेरपछि म घर पुगेँ। म आँगनमा पुग्दा एक्कासी धामीको त्यो ढ्याङ्ग्रोको आवाज पनि सुने अनि धामी र त्यो तान्त्रिक पनि मेरै पछि रहेछन् भन्ने लाग्यो। ढोकैनिर बा उभिराख्नु भएको रहेछ हाम्रै बाटो हेर्दै। त्यसै पलमा धामीले पनि ढ्याङ्ग्रो बजाउन छाड्नुभयो अनि हामीलाई घरभित्र पठाउँदै धामी र तान्त्रिक केही बेर आँगनमै केही पूजाआजा गरे जस्तो गर्नुभयो। केही बेरपछि घरभित्र आउनुभयो। घरभित्र यता नानी सुतिरहेकी थिइन् अनि आमाले भने खाना पकाउँदै हुनुहुन्थ्यो। त्यसै बखतमा बाले सोध्नुभयो, होइन के भएको रहेछ गुरु मेरो छोरीलाई? धन्न तपाईँहरू समयमा आउनुभयो र यसको ज्यान बच्यो भन्दै बाले सोध्नुभयो। त्यसै बखत तान्त्रिकले पनि कुरा खोल्नुभयो, तपाईँकी छोरीलाई मसानघाटको प्रेतले समातेको रहेछ। त्यस प्रेतले तपाईँको छोरीलाई लिएर जान खोजेको रहेछ, तर तपाईँहरूको पितृ र दैविक शक्तिले गरेर मात्रै छोरी बाँच्न सफल भएकी हुन्। त्यसले दिनहुँ जसो बलि लिने गरेको रहेछ। त्यो अन्त कतैको नभएर त्यही खोला छेउको मसानघाटको प्रेत हो। परापूर्व कालदेखि नै गाउँमा कसैको मृत्यु भयो भने त्यही बाटो हुँदै खोलामा मानिसलाई लिएर गएर पोलिने गरिन्थ्यो र फर्किने बेलामा त्यही कटुसको बोटनिर आएपछि ती प्रेत मसानहरू पनि पिछा लागेका हुन सक्छन् भनी तिनीहरूलाई रोक्नको निम्ति त्यस रुखमा तिनीहरूलाई बाँधिराखिने गरिन्थ्यो र सोही हुनाले नै ती प्रेत मसानहरू त्यो रुख कटी यता आउन पाएका थिएनन्। तर तपाईँकी छोरीले सायद त्यस कटुसको रुखमा बाँधिएको कुनै एउटा धागो चुडालेको हुनुपर्छ र त्यही धागो चुडालेका हुनाले त्यस धागोसँगै बाँधिएको त्यो प्रेत तपाईँको छोरीसँगै तपाईँको घरसम्म आइपुगेको हो। यसले औँसीकै रात पारी तपाईँको छोरीलाई लिएर गइसकेको थियो। धन्न समयमै तपाईँहरूले देखेर बचाउन सफल हुनुभएको। तपाईँको ग्रहले गरेर तपाईँकी छोरी बाँचेकी होइन भने त्यस प्रेतले त्यही रात लिएर जाने थियो। यसै भनी बालाई सबै घटनाक्रमको बेली विस्तार सुनाउनु भयो। अनि मैले त्यसै पल सम्झिहालेँ, नानीले त्यस दिन चुङ्गी बनाई खेल्नको लागि तितेपातीको मुन्टा त टिप्दै थिइन् र त्यसै बखत नानीले ती मुन्टाहरू बाँध्नको लागि त्यही रुखको धागो तानेर बाँधेकी रहेछिन् र त्यसै कारणले नै त्यो प्रेत नानीसँगै जोडेर आएको रहेछ। त्यस रात तान्त्रिक र त्यो धामी बा हाम्रै घरमा बस्नुभयो। आमाले खाना बनाएका हुँदा उहाँहरूले अन्य तरकारी नखानी भनी दुधसँग खाना खानुभयो। हामीले पनि त्यस रात दुधसँगै खाना खाई सुतियो। त्यसको भोलिपल्टबाट भने नानीले त्यसरी आँखा पल्टाउने र दारा किट्ने गर्न छाडिन्। नानी बिस्तारी सामान्य रूपमै आउन थालेकी थिइन्। यता घरमा पनि हाम्रो दिनचर्याहरू सामान्य हुँदै गए। त्यसको कैयौँ महिना वर्षपछि पनि म खेतमा जाने बखतमा त्यही कटुसको रुखतिर हेर्ने गर्थे अनि त्यहाँ बाँधिएका ती धागोहरू हेर्दै ती धागोहरूमा कति प्रेतहरू बाँधिएका छन् भन्ने कुरा कल्पिँदै निकै डराउने गर्थे। नमस्कार साथीहरू, मेरो नाम सुरुचि हो र यो घटना मलाई मेरो बाजेले सुनाउनु भएको र यस घटनाको मुख्य पात्र मेरो बाजे हुनुहुन्थ्यो र उहाँकै बहिनीसँग यो घटना घटेको थियो। 2077 सालमा बाजेको घर जाँदा बाजेले यो घटना हामीलाई सुनाउनु भएको थियो। हालको समय पनि हाम्रो बाजे जीवितै हुनुहुन्छ। उहाँ अहिले 70 वर्षको हुनुभयो र बाजेले सुनाउनु भएको यो घटना मलाई निकै रोचक र डरलाग्दो लागेको हुँदा यहाँ लेखी पठाएको छु। आशा छ तपाईहरूलाई पनि मन पर्नेछ। धन्यवाद। हस् त श्रोताहरू, सुरुचिजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कोही कतै तपाईहरूलाई पनि बाजे अथवा बजैले कुनै यस्तै डरलाग्दो घटना त सुनाउनु भएको थिएन? यदि तपाईहरूसँग पनि यस्तै कतै सुनेको घटनाहरू छन् भने या तपाईले भोगेकै घटना छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको जानकारी दिँदै आजको लागि तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्। तपाईहरू सदैव खुसी रहनुहोस्। हस् त, धन्यवाद।